गाइस, हामी चाहिँ अहिले हिजो अस्तिको दिन काठमाडौँदेखि हिजो झापा, अस्ति हिजो झापा आएर पुगेर अहिले एकछिन झापादेखि ताप्लेजुङ आएर अहिले पाथिभरा जाँदैछौँ गाडीमा। माथिल्लो फेदीमा छौँ। माथिल्लो फेदीको हाम्रो गुराँस होटलमा र माउली गाउँको दाइको होटलमा। र ठुलो बा त्यहाँ हुनुहुन्छ, दादा त्यहाँ, हजुर पर। अनि हामी तातो पानी खाँदैछौँ।
मलाई चाहिँ साग अनि त्यो मुलाको अचार।
मिठो पो ठुलो नि, साह्रै मिठो पो।
मिठो।
ठुलो फेदीको खाना है।
कस्तो मिठो, यहाँ हेर न।
तातोमा टक्कै अकबरे खोर्सानी हालेर दाल भात अचार तरकारी।
दाल,
ओहो,
तातो तरकारी, तातो फिर्ता गरेको अघि नै दिनु त भाइ, साह्रै मिठो भयो भनेर फेरि
यो खोर्सानी खाएपछि सबजनालाई हाहाहु गर्दै हुन्छ।
खोर्सानी खाएँ नि त मजाले।
खाएँ त अब अझै पनि कस्तो भन न घुमाइरहेको छ क्या मलाई त अकबरेले त। छि कस्तो घुमाएको
के भयो त हौ?
होइन क्या त्यो एकैचोटि खप्पै खाएँ क्या मैले त्यो अघि भातसँग मुछेर।
के हो त्यो? तातो भात खा,
होइन खाएँ छैन।
तातो भात खा न अनि।
प्रेसर पिरो खाएर प्रेसर लो हुन्छ।
लो हुँदैन हौ। पिरो खाना त हाई पो हुन्छ त।
अनि खाएर
एकैचोटि हाई भयो क्या। यत्रो पिरै पिरो हुँदाखेरि त रातो चाहिँ किन खानु पर्यो?
हामी चाहिँ अहिले बिहानको 5 बजेको छ, पाथिभरा मन्दिर जाँदैछौँ। रमाइलो भइरहेछ, मौसम खुल्ला जस्तो छ, होपफुल्ली राम्रै होस्। On the way to Pathibhara. तल ठुल्बा ठुलोहरू आउँदै हुन्छ, यहाँ पार्टी छ, भाउजू भोजू बुढाबुढीको ग्याङ छ तल। हामी यङ्स्टरहरू चाहिँ उकालो चढ्दैछौँ। अहिले हामी हिजो बेलुकादेखि आएको बाटोहरू चाहिँ देखाएको छैन होइन, हामीले भरे फर्केर देखाउनुपर्छ त्यो बाटो चाहिँ। राति कुन बाटो हिँड्ने होइन, पुरा डिटेलसहित भरे हामी लाइभ टेलिकास्ट गर्नेछौँ। र this is the way. एकदम सजिलो बाटो बनाएको छ नि अहिले, एकदम हिँड्नलाई एकदम सजिलो भएको छ, केही गाह्रै पर्दैन हिँड्नलाई। सुइसी हिँड्नलाई त झन् केही गाह्रो पर्दैन, गाह्रो हुनेलाई पनि गाह्रो पर्दैन भन्दै सजिलै बनाएको छ। ठाउँ ठाउँमा शौचालयहरू पनि राखेको छ।
जीवन सारा।
पाथिभरा जाँदैछौँ, हजुर आउँदै हुन्छ। यतापट्टि बाटोमा हिँड्दैछौँ, यता घाम उदाउँदैछ। हेलो हेलो, थाक्यो भाइ? थाकेर पुरै भएछ, लेक लाग्यो क्या?
के छ भाइ खबर? गाह्रो भयो?
गाह्रो भयो।
साह्रै गाह्रो भयो?
अह।
अलिअलि?
अँ।
कहाँदेखि आएको तिमी? कुन ठाउँदेखि?
सुकेधारा।
सुकेधारा? म पनि काँडाघारीदेखि आएको
लुटोबाट क्रस गरेको होइन?
हो। कुन स्कुल पढ्छौ? कुन स्कुल पढ्छौ?
ना।
हँ? मौसम एकदम रमाइलो छ पाथिभराको। ऊ माथिको डाँडा हो, अहिले हेलिकप्टर पनि बसेको छ। हामी जाँदैछौँ धेरैजना। Look at the view, एकदम रमाइलो छ, एकदम हेरिरहँ जस्तो छ। दाइ पनि थाकेर बस्नु भएको छ।
पाथेरा।
गल्यो?
हल्का।
भोक लाग्यो?
छैन, तलसम्म लागिरहेको थियो।
छैन भने यता चाहिँ सनराइज भइरहेछ पुरै। यो चाहिँ मेरो बगलमा टक्क सनराइज भइरहेछ।
हेलो।
दाइहरू हुन्छ। दाइ हेलो दाइ, रमाइलो छ। के गर्दैछ अरे? केही छैन, सक्यो प्रमोसन गर्नुपर्ने खालको। रमाइलो छ, तर यस्तो रमाइलो भएर नि। ओहो, हामी चाहिँ अहिले पाथिभरा लगभग पुग्न पनि आँट्यौँ। हामी आएको ठाउँ चाहिँ यो हो, ठुलो फेदी। ठुलो फेदीदेखि अहिले हामी कति मिटर माथि आइपुग्यौँ चाहिँ थाहा छैन, तर धेरै माथि आइसक्यौँ, लगभग 70% बाटो आइसक्यौँ अब। भाइ हेलिकप्टरमा सुकेधारा जाने हो नि त? ट्याक्सी ट्याक्सी भन्नु भाइ। झरे झरे अरे दाइ, ट्याक्सी झरे हो। बुनु मलाई पनि देऊ न कुरकुरे। दिने? गलाइसकेको छैन तिमी?
गलेको छ घर।
गलेको छ कि छैन? छैन। अनि चप्पल लाएर हिँड्न सजिलो हुन्छ?
खै त पकाइ यो सुडाउ बनाइदिन्छ।
कति जाडो भएको छैन खुट्टामा? कहाँदेखि आएको तिमी?
खेतदेखि भन्नु,
फेदीदेखि?
ठुलो बाह्र घरदेखि भन्नु।
ए कति तगडा त हौ, जुस पनि बोकेको छ। यो चाहिँ हाम्रो ह्युमन ट्याक्सी, दाइहरूलाई ट्याक्सी ट्याक्सी भन्दै कराउँदै मान्छे पुऱ्याउँदै जानुहुन्छ। यहाँ गाह्रो भएको मान्छेहरूलाई यसरी बोकेर मन्दिर पुर्याएर तलसम्म लैजाने काम गर्नुहुन्छ। यो पनि एउटा धर्म नै हो।
पैसा त लिनुहुन्छ अब दुःख गरेपछि, तर पनि यो पनि ठुलो धर्म हो। म त धेरै आराम भयो। अरे त्यस्तो भन्न पाइँदैन है। हजुर छ छ छ बुनुसँगै छ।
हामी दोस्रो तेस्रो लट हो यो। हामी माथि धेरै भयो 50-60 जना होला।
त्यो पनि अहिले हिँड्यो भने टप्छु तिनीहरूलाई, उति माथि छन् धेरैजना।
होइन, यो बोक्ने भाइहरूलाई।
थियो हो, क्यान्सल गरेर आएको राम्रो रहेछ।
ए फेरि तल दाइ, तपाईँ त तल माथि तल माथि गर्नु थाल्नुभयो त। ए सक्नुहुने रहेछ। ए
आज पुरा राम्रो भयो अरे हौ त्योमा वेदर।
आज हिजो रातभरि पानी परेर हो क्या यस्तो हो, नभए त हिजो पानी नपरेर फेरि यस्तो आएको थिएन
अरू दिनभन्दा। भगवान्ले भन्दै थियो आफ्नो भेट्छ नि एकचोटि। योपालि हामी सिक्किम जाने भन्ने कि अनसोसियल पो छु त होइन।
हो।
म सोसियल मिडियातिर चाहिँ एक्टिभ हुँदिनँ जति सक्दो हो। म चाहिँ फिजिकल्ली एक्टिभ हुनु चाहिँ मजा लाग्छ। लाइक मलाई यो घुम्नु हिँड्नुहरू कस्तो लागिरहेको छैन, मजा आउँछ।
म पनि ट्रेकिङ एकदम जान्छु,
जानुपर्छ नि, once in a life त हुनु पऱ्यो नि।
स्काउटमा छु कि।
हजुर।
अब हामी गएर पुग्न लगभग 15 मिनट जति बाँकी छ। हजुरआमालाई बोकेर लाँदै हुन्छ हाम्रो सोकल ट्याक्सी दाइले। म पनि हाम्रो सिक्किमदेखि आउनुभएको पाहुना। हल्का तेर्सो बाटो लाग्यो भने त हामी तेर्सो बाटो लाग्यो भने त अलिकति पाथिभराको हल्का तेर्सो, अहिलेसम्मको उकालो भन्दा तेर्सो बाटो लाग्यो भने अलिकति पानी चुहिरहेको छ मजाले। हामी पछाडितिर लाग्दैछौँ। यो त तेर्सो बाटो हल्का, अब यो चाहिँ उकालो हिँड्ने त्योभन्दा कम्पेरिटिभली धेरै तेर्सो छ। बाटोमा यसरी ध्वजाहरू पुरा बाँधे हुन्छ, ध्वजा नभनौँ एउटा डोरीहरू तलदेखि कान्छी थानदेखि नै बाँधेर ल्याएको हुन्छ। यो चाहिँ एउटा आस्था छ यसरी नै। यसको सजिलो उपाय भनेको पहिले अहिले त बाटो सबै राम्रो छ, पहिले पहिले चाहिँ मान्छेले बाटो नझुक्कियोस् भनेर बाँध्दा। अब यो बाटो बन्न यसरी बाटो बनेको धेरै वर्ष भएको छैन, 2-3 वर्ष भयो होला म आउँदाखेरि पनि बनिसकेको थिएन 2 वर्ष अगाडि। अहिले चाहिँ बनिसकेको छ कम्प्लिटली। पहिले पहिले चाहिँ मान्छेले बाटो नझुक्कियोस्, बाटो थाहा होस् भनेर यसरी ध्वजा बाँध्ने चलन थियो। अब यहाँ यस्तो हेर त, टनलभित्र बस्यो त अब जाडो पनि हुँदैन। यो चाहिँ हिउँले पछि हिउँ पर्दाखेरि दर्शन गर्न आउने मान्छेलाई गाह्रो नपरोस् भनेर यसरी माथि जस्ता लगाइदिएको छ। This is so good. यो चाहिँ तल्लो फेदीसम्म यस्तो हुन्छ, ए सरी माथिल्लो फेदीसम्म यस्तो हुन्छ भन्ने सुन्नमा आएको छ। भयो भने धेरै राम्रो हुन्छ है बुनु। यहाँनिर त मजाले आइरहेको थियो है, म पनि भ्लगर हो नि त। हेलिकप्टर गयो। Here at the main gate of the Pathibhara. हामी पाथिभरा मन्दिरको प्रवेशद्वारमा आइपुगेका छौँ। मुकुमुलुङ युङमा के के हो लिम्बू भाषामा हाम्रो पाथिभराको नाम चाहिँ यस्तो छ। र this is the main gate and the view, there is the view point. यहाँ पनि उस्तै छ, रमाइलो छ भ्यू पोइन्ट। भ्यू पोइन्टै भन्नु होला, यहाँदेखि सबै हिमालहरू देखिन्छ, तर अहिले हुस्सु लागेर केही देखेको छैन। यहाँ चाहिँ हाम्रो च्याब्रुङ अथवा डम्फु भन्छ लिम्बूको बनाएको रहेछ। टोलीहरू यहाँ बसाएर छन्।
त्यो धेरै भएन।
यस जसलाई हामी पार्टी यहाँनिर बस्ने, यहाँ आएर माथि मन्दिरमा गएर हामीले ओढ्ने ओछ्यानमा गएर यहाँ बस्न सक्छौँ। यहाँ चाहिँ एकदम फ्री अफ कस्ट हो। यहाँदेखि चाहिँ पुरा सबै हिमालहरू देखिन्थ्यो, तर अहिले हामी भाग्यमानी भएनौँ, त्यसको लागि चाहिँ सबै हिमालहरू देख्न पाएनौँ।
Hello, how are you? Are you good?
Yes.
Are you feeling? Are you tired?
Yes.
How much? How much pagal? Very much pagal?
Yes.
Helicopter देखाउने टोलीहरू चाहिँ पर देखाउँदै हुन्छ। हेलिकप्टर्स टोली, यहाँ चाहिँ हाम्रो हिँड्दै आउने टोलीहरू। किराँतहरूको मन्दिर छ यहाँ। होमसुमी चाहिँ एकदम राम्रो, किराँतहरूको एकदम पवित्र ठाउँ हो यहाँ पाथिभराको यो ठाउँमा चाहिँ एकदम बवाल छ आजको दामी। पाथिभराको मन्दिर चाहिँ यहाँनिर हो। आज चाहिँ अलिक अस्ति जस्तो लागेन, तर आज पनि अलिक लाइन बस्नुपर्ने अवस्था देखियो यहाँनिर। आज अलिक मान्छेहरू धेरै नै हुनुहुन्छ अनि ओह्रो लगाएर चाहिँ बसेको, तर अलिक भिडै हुन्छ। यो टोलीहरू भर्खर आइपुग्दै हुनुहुन्छ। म चाहिँ आएको लगभग एक घन्टाभन्दा बेसी भइसक्यो। सदस्य मान्छे आउँदै हुनुहुन्छ त्यहाँ। ठुलो ठुलो मम्मी त्यहाँ बल्ल आइपुग्नुभयो चट्ट सङ्गलतिर टेकेर। फाइनल्ली पाथिभराको गेटभित्र हामी छिर्न आएका छौँ। र ठुलो बाबाहरू छिरिसक्नु भएको छ। हामी पनि भित्र पस्न आँट्यौँ दर्शन गरेर। दर्शन गरेर यहाँदेखि चट्ट भित्र छिर्नेवाला छ। हेलो, के छ खबर? कहाँदेखि आएको?
पत्रीबाट।
पत्रीबाट? तिम्रो नाम के हो?
मेरो नाम इस्माइल चौधरी।
हो, गल्यो हिँड्दाखेरि गल्यो?
गलिन।
गलिन? मजा रमाइलो भयो?
ढाँटो। ढाँटो।
ढाँटे हो?
गाडी गाडा चलो।
हँ, रिङ्गटा चल्यो?
गाडा चलो। गाडी कमेन्ट गर।
ए bye bye, see you.
Bye bye.
हाम्रो मन्दिरमा आएपछि यस्तो दृश्यहरू देखिरहन्छ, मन्दिरमा यस्तो दृश्यहरू देखिरहन्छ। यहाँ चाहिँ मान्छे काम्ने रुने कराउने एकदम नर्मल हो। त्यो मान्छेमा भर पर्छ, कसैलाई हुन्छ कसैलाई हुँदैन। यस्तो मन्दिरमा हाम्रो लाखबत्ती बाल्नलाई पाती भिजाइँदैछ अहिले। 1 लाख समथिङ हजारवटा पाती छ अहिले।
आइसकेपछि राम्रो पूजा गरेर मलाई त दिएको छैन। छैन, त्यो रुवाका बाती।
अब पूजा सुरु भएको छ। अब सुरुमा चाहिँ गणेशको पूजा।
माथि माथि बाबु लाग्छन्।
गणेशको पछि हाम्रो उसको शिवजीको पूजा, गणेशको पछि शिवजीको पूजा। हामी पाथिभराको मूल हाम्रो जुन मन्दिर छ त्यहाँ हामी पूजा गर्न जान्छौँ। र सुरुमा पहिले यहाँनिर नरिवलहरू केही फोडेर देउतालाई अर्पण गर्छौँ। नरिवलहरू फोडेपछि अनि
चढा न। उता पनि, उता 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 सबैतिर मेन मन्दिरमा पर लगेर चढाइ।
खण्ड दियो चाहिँ कहिले पनि निभ्दैन। यहाँ मुनि चाहिँ हाम्रो देवीले बोक्नु भएको छ खण्ड दियो। यहाँदेखि पहिलेको हाम्रो एकदम मेन मन्दिर चाहिँ यहाँनिर हो, मेन मन्दिर। यो चाहिँ हाम्रो मेन मन्दिर हो, मेन मन्दिर पाथिभरा मन्दिरको। यो चाहिँ हाम्रो एकदम पूजा हो।
ए छेउमा छेउमा उता छेउमा हेर्दा उता उता सिधै त्यो पानीको बोतल उहाँ हेर्दा माथि।
उतैबाट माग्नु न।
मैले रियल कुरा गरेको है फेरि त्यो चाहिँ।
बातीलाई चाहिँ साँधो हो।
बातीमा बाती दियाले भनेको होइन, बातीमा बाती।
पार्वती पिता महादेव एकदन्त दयावन्त चारभुजधारी। पाथिभरा दर्शन नै समाप्त भयो र हामी लाखोहरू पनि पाथिभरा मजाले दर्शन गऱ्यौँ। र bye bye, see you soon, see you next time. हिजो राति जाँदाखेरि हामी हिँडेको बाटो यही हो, राति खिच्नु पाएन, त्यसैले अहिले यसो हल्का सर्ट क्लिप देखाएको। र यहाँदेखि अलिक तल्लो स्टेपमा चाहिँ हाम्रो काफले पार्टी छ, त्यहाँदेखि हामी गाडी चढ्छौँ। होइन हजुरआमा कति वर्ष पुग्नुभयो यस्तो तगडा गरी हिँड्नुहुन्छ त फटाफटी?
84।
कहाँदेखि आउनुभएको?
अनि तल फेरिबाट माथि पुगेर फेरि तल फर्किने गरी त होला नि अब।